यसको मालिक आउँदै हुनुहुन्छ। ल त अब ल कस्तो लागिरहेको यो उताको काली गण्डकी होइन, यो काली गण्डकी उताबाट यताबाट मोती एसियाकै लामो झोलुङ्गे पुल भनेर अब यहाँहरूलाई सायद अवगतै होला। यहाँबाट माथि मुस्ताङ, यहाँबाट तल बागलुङ, पर्वत छोडी बागलुङको बागलुङ बजारको समोसा तरकारी खाइयो होइन त, ट्याक्क लाएर त्यो बेला खाना खाँदा खाँदै गर्दा अहिले हाम्रो गाउँको भाइहरू कति घरमै मात्रै बस्ने हो, कहिले कहिले घुमेर देखाइदिन्छ होइन। आहा हेर त त्यो केटा मजाले विश्राम गरेको केटा। हाम्रो ब्रदरहरू आहा कुदा छन्, कुदा खाने केटाहरूले। हाम्रो दाजुभाइहरूसित भेट भयो हजुरहरू ट्याक्क
हामी त माथि गएर अनि फेरि फर्केर आएको नि त।
यार हो बल्ल भेट भयो कुरे कुरे गर्दाखेरि आहा। ल के छ brother, nice to meet you. नमस्कार एवं नमन व्यक्त गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु फेरि अर्को नयाँ ब्लग भिडियोमा। आज यो चाहिँ यो गाउँको दृश्यहरू यहाँहरूले देखाइरहेको थिएँ, आज चाहिँ त्यो हुँदैन। आज चाहिँ यो पर्वत जिल्लाबाट बागलुङ जिल्लामा हामी चाहिँ जाँदैछौँ विशेष कामले। यहाँहरूलाई बाटोमा देखिएका रमाइला दृश्यहरू, अत्यन्तै रमणीय दृश्यहरू छन् त्यता, त्यस्ता दृश्यहरू यहाँहरूलाई देखाउने प्रयत्न गर्नेछु। अन्तिमसम्म हामीसँगै रहनुहोला। च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस च्यानलमा अपलोड गरिएका नयाँ नयाँ भिडियोहरू यहाँहरूको मोबाइल सेटमा र जुनसुकै डिभाइसमा आउने गर्दछ भन्दै आजको दृश्यतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अन्तिमसम्म हामीसँगै रहनुहोला। आजको दृश्य योबाट सुरु हुन्छ सर, र अब हिँडेर जान सक्ने कुरो भएन उहाँ। अब मेरो भाइ र म चाहिँ जाँदैछु, हेर्दै रहनुहोला। हाम्रो अब यसको मालिक आउँदै हुनुहुन्छ उताबाट। अब यसैमा दुईवटा भाइ, यहाँबाट लामो दूरीको दृश्य तय हुन्छ। अब हामी दुईजना भाइको। लौ त अब ल कस्तो लागिरहेछ त? ल त अब चाहिँ हिँड्ने कुरा हुन्छ। कति घाँस मात्रै काट्ने यार, तपाईँहरूलाई कहिले कहिले यस्ता यस्ता दृश्य खिच्दै हिँडौँ न। पुरा स्माइल गरेर ओहो कस्तो लाग्यो त दर्शक महानुभावहरू? साउनको लाग्यो पर्वतको रमणीय एकदम बजार फलिवासको दृश्य यहाँहरूलाई हेर्नुहोस् के राम्रो यस्तो हेर, त्यो हिमाल यस्तो निश्चल देखिएछ यहाँबाट। हेर्नुहोस् उता पुरै हिमाल, यस्तो राम्रो मनोरम ठाउँ छ। बगानै पुग्यो साह्रो हिँड्नुको मजै 200 वर्ष पुरानो पिपलको बोट। अब कुसुमा बजार आइपुग्नै लागेको अवस्था छ। त्यो सिसौँ, सिसौँ, ओहो सिसौँ पुरानो पिपलको बोटहरू धेरै देख्न पाइन्छ। पुरै त्यो साल सबै हिँडिराखेको छ। यस्तो राम्रो दिन भएको भएर सब। ल मुटकुवा भन्ने ठाउँमा आइपुग्यौँ पर्वतको। यहाँको कुनै दर्शक महानुभावहरूले यो भिडियो वाच गर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला, सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। हेर्नुहोस् तपाईँहरूको ठाउँको दृश्य मैले एकदमै यहाँ लिइरहेको छु। मुटकुवाको स्वास्थ्य चौकी। ल अब तपाईँको अब लु कुसुमा बजार आइपुग्न लाग्यो। एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुलतिर हामी प्रस्थान गर्दैछौँ। माछापुच्छ्रेको दृश्य पनि यसो अलि हामी छैन मान्छे उता। ल हामी एसियाकै लामो पुलनिर आउँदैछौँ। ल उताको काली गण्डकी होइन, यो काली गण्डकी उताबाट यताबाट मोती नदी एकै ठाउँमा सङ्गम स्थल। ल हेर्नुहोस्, यो एसियाकै लामो लामो झोलुङ्गे पुलमा हामी सवार गरिरहेका छौँ। अत्यन्तै डरलाग्दो ठाउँ पनि छ तलतिर हेर्दाखेरि। कति सबैले टिकटकमा हाल्नुहुन्छ, हामी पनि यो ठाउँको सवार गर्दैनौँ भनेर आज मजाले सवार गरिरहेका छौँ। यो तल मोदी नदी, वहाँ त्यस्तो पहाड छ, उता पनि रहेछ एउटा झोलुङ्गे पुल, उता रहेछ झोलुङ्गे पुल। यो चाहिँ सबैभन्दा लामो, एसियाकै लामो झोलुङ्गे पुल भनेर अब यहाँहरूलाई सायद अवगतै होला। त्यो ठाउँमा हामी चाहिँ आइरहेका छौँ। यस्तो खालको अनि अगाडि पनि आउने तयारीमा हुनुहुन्छ र हामी अब पार गरिसकेका छौँ। ल, पर्वत जिल्ला अदालत यहाँ रहेछ, नापी कार्यालय पर्वत, जिल्ला हुला कार्यालय पर्वतको, जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय, सबै कार्यालय कार्यालय, कृषि विकास कार्यालय। यता के प्रोग्रेसिङ हुँदैछ, बाटो प्रोग्रेसिङ हुँदै रहेछ यहाँ पर्वत जिल्लामा, पर्वत जिल्लाको बजारमा रोड। प्रदेश अस्पताल बनाइरहेको भएर अलिकति केही असहज छ, तर पनि बन्दैछ। यता चौतारामा शीतलो तापेर बसिरहनु भएको छ। अत्यन्तै रमाइलो छ। नामै त पर्वत, बास पर्वत भनेको एकदमै हावापानी साह्रो आउने ठाउँ। हेर्नुहोस्, हामीले चाहिँ छाता ओढेर हिँडिरहनु भएको छ, कोही बसिरहनु भएको छ है, कोही साथीहरू बाइक चलाइरहनु भएको छ। अत्यन्तै रमणीय दृश्य छ। हेर्नुहोस्, हिमालको काखमा अवस्थित यो कुस्मा जिल्ला, कुस्मा भनौँ न सदरमुकाम कुस्मा पर्वतको। कहिले जिब्रो फर्कन्छ क्या एकातिर हेर्नुहोस् त। कस्तो राम्रो राम्रो ठाउँमा अवस्थित कुस्मा बजार। ए बम्जी जम्प उतातिर हो। ए के र ल हेर्नु, बम्जी जम्प गर्ने ठाउँ हो। के हो यो बस्ने ठाउँमा कति राम्रो गाईको बाछी र ऊ बनाएको रहेछ यहाँ है, मजाले दुध खाइरहेको है, दामी झरी। ल यही हो बम्जी जम्प गर्ने ठाउँ। अब हामी हाइवेमा प्रवेश गरौँ, कुस्मा बजारको हाइवे। 2058 सालमा आएको अनि कति साल भयो। आमामा, इँटा सिमेन्टको इँटा बनाउँदैछ त। होइन, कति राम्रो गैँडाको छाप। छमर्केमा आइपुग्यौँ। काली गण्डकीको तिरै तिरै बागलुङ तरफ। ओइ, यहाँबाट माथि मुस्ताङ, यहाँ तल बागलुङ। अब हामी पुलतिर, काली गण्डकीको पुलतिर यस्तो बगिरहेछ काली गण्डकी। फेरि अर्को पुल। बागलुङको गेट, पर्वत छोडी बागलुङको सडकतिर हामी जाँदैछौँ। ए मन्त्रीको गेट ल, सारा बागलुङ कालिकाको गेट जङ्गलभित्र चाहिँ यस्तो दामी रहेछ। रोडको उता सिधा उता आमामा त्यहाँ बादल लागेको छ, नत्र त्यो कस्तो दामी देखिएको। म डाँडा हो जाने। के अरे?
पञ्चकोट डाँडा हो।
ए पञ्चकोट डाँडा त्यहाँ हो। बागलुङ बजार म हिँड्दैछौँ।
यो
यो त
गर्ने कहाँनिर अरे?
ए यो त भित्र जानुपर्छ।
यहीँबाट भित्र हो।
ए यहाँबाट भित्र रहेछ। ल ल, यातायात कार्यालयतिर हामी रवाना हुँदैछौँ। आन्तरिक राजस्व कार्यालय यहीँ छ त नि, यहीँ रहेछ त, यहीँ होइन र? आन्तरिक राजस्व कार्यालय ल यहाँ आइपुगेको रहेछ। ल ल अब भाइले फर्मसर्म भरेर अब उता कामसाम सिद्धाएपछि अब फिर्ता हुने कुरा हुन्छ। अब त लाइनमा बस्थ्यो होला भाइ। ल अब कामसाम सकेर अब हामी चाहिँ हिँड्न लाग्यौँ। अब हेर्दै रहनु होला है त। ल उता दुईजना भाइहरू नि अगाडि भेटियो। सर भन्ने कुरो हुन्छ। ल फर्कियो हजुर बागलुङबाट काम सिद्ध्याएर सर लाएर। गेट पनि कटियो जलजलाको। बागलुङ बजारको समोसा तरकारी खाइयो है नि त ट्याक्क लाएर। ल यहाँ आएर चाहिँ एकछिन आराम गरेर ट्याक्क खाइयो। अहिले हाम्रो भाइले खाइसक्यो अरे। एकदम टप्प मिठो छ ल। ल भाइले पनि खाँदैछन्। त्यो बेला खाना खाँदा खाँदै गर्दा अहिले अचानक भेट भयो है हाम्रो गाउँको भाइहरू। ठ्याक्कै थाहा नभइकन भेट भयो त अनि बागलुङमा भेट भयो। थाहा भयो त सँगै आउनुहुन्थ्यो। ल अब बागलुङको नास्ता खाएर अब पञ्चकोटतिर लाग्यो। अब हाँ कसै छ कि यही छ, मैले सम्झिरहेको छु। अब पञ्चकोट डिपार्टमेन्ट स्टोरनिर आइपुग्यौँ। अब पञ्चकोटतिरको हाम्रो सवारी छ माथि हो क्या है, गलकोट जाने बाटो होइन त, यतातिर पञ्चकोटतिर जाने। हामी बागलुङमा आज बहुत मनोरम दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। यहाँबाट उता पर्वत पऱ्यो क्या र। अरे कति घरमै मात्रै बस्ने हो, कहिले कहिले घुमेर देखाइदिन्छ होइन, कहिले कहिले त घुमाउन यार, कति घरकै दृश्य मात्रै देखाइरहने यार यहाँहरूलाई। पर्वत जिल्लाबाट सिधै बागलुङ के र उहाँ माथि डाँडामा रहेछ। ल अब एकछिन आराम गरियो। पञ्चकोट माथि डाँडामै रहेछ होइन। यहाँ भाइहरूसित यसो एकछिन यो मजाको विश्राम स्थल रहेछ। ल आहा हेर त त्यो केटा मजाले विश्राम गरेको रे केटा। ल अब यहाँ चाहिँ हाम्रो ब्रदरहरू आहा कुदा छन्, कुदा खाने रे केटाहरूले। ल एकछिन यहाँ विश्राम गर्दैछौँ। अरू पनि आउँदैछन् होइन त?
आउँदैछन्।
आउँदैछन् होइन। अब त्यहाँ साथीहरूसँग भेट भएर पञ्चकोटतिर जहाँ हाम्रो यात्रा पञ्चकोटतिर छ के अरे, पर्वत जिल्लादेखि चाहिँ बागलुङ जिल्लासम्म हाम्रो आजको यात्रा।
आजको हाम्रो यात्रा
पञ्चकोट आउने भन्दा पहिला त्यस्तो मजाको ठाउँ रहेछ मन्दिर, त्यो भित्तामा हेर कुनामा। बागलुङ पञ्चकोटको प्रवेशद्वारबाट हामी चाहिँ प्रवेश गरियो है ठ्याक्क लाएर। हाम्रो दाजुभाइहरूसित भेट भयो ट्याक्क लगाएर यहाँ आएर बल्ल भेट भयो।
माथि गएर
कुरे कुरे गर्दाखेरि आहा। ल के छ brother, nice to meet you. ल बसौँ बसौँ।
माथि आएको मान्छे।
आदरणीय दर्शक महानुभावहरू, पर्वत जिल्ला महाशिला गाउँपालिकादेखि सुरु गरेको हाम्रो यात्रा बागलुङ पञ्चकोटको द्वार प्रवेश गरिसकेको दृश्य यहाँहरूलाई देखाइसकेको छु। मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। यसलाई हामीले पार्ट 1मा विभाजन गरिसकेका छौँ र दोस्रो पार्ट 2 छिट्टै आउँदैछ, यहाँहरूले धैर्य गर्नुहोला। यो भिडियो पछाडि नै अर्को दोस्रो पार्ट आउँछ। यहाँहरूलाई एकदमै मनोरम दृश्यहरू देखाएका छौँ, जसमा हामीले कमेडी फनी हामीले आफ्ना वार्तालापहरू यहाँहरूलाई सुनाएका छौँ, देखाएका छौँ। पक्कै मन पराउनु हुनेछ। ल त दर्शक महानुभावहरू, दोस्रो भागमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूको समय सदैव समृद्ध रहोस्, सुखमय रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।